यो चाहिँ बिसाउने, पानी सानी पऱ्यो भने चाहिँ यसो बिसाउँदै जानेलाई यसरी बनाएको रहेछ। हाइवे चाहिँ यताबाट है। अहिले हाम्रो नेपाली दाजुभाइहरू चाहिँ यसरी सपिङको लागि जाँदै हुनुहुन्छ। अनि म पनि 6 वर्षपछि जाँदैछु। यताबाट प्रवेश गरेपछि यहाँ चाहिँ मूल सपिङ मलभित्र जानलाई यसरी फिङ्गर प्रिन्ट सबै स्किन टेस्टहरू गर्नुहुन्छ। अनि हामी यताबाट प्रवेशद्वारबाट यताबाट जानेछौँ। हामी भर्खरै यताबाट आएको छौँ। कतिजना आउँदै हुनुहुन्छ। हारिङ द ठेसौँ हा हना जे के पुरा
하 저서 비락 같은 나봐요.
약so ngamuji kwathung jaraji kwase chirembega aphana le pajak tumichipe ni kipubi ngisola hinokchiwa jikwa khuna yongdu ha ngala igo miyongebe igo miyongebe ni ha purangi igo thungdang yonga ni 이게 파리고 염불알리니 니 뚝용용아.
에, 네. ला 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 ला। ला ला।
उहाँ चाहिँ डेन्दाङबाट अहिले हामीसँग भेट्न आउनु भएको थियो। यो चाहिँ हाम्रो नेपालीहरूको दोकान हो। नेपालीलाई चाइनाले किराना पसल गरेर बस्न दिने अर्को राम्रो ऊ छ। तर यो महलभित्र यस्तो छ। के मनपर्छ तपाईँहरूलाई? यस्तो छ है। थर्मस, कितिक, यो आगो फुक्ने मेसिन, यो सबै चाइनाको त्यो हाम्रो नेपालीहरू सपिङ गर्ने सपिङ महलहरू हो। पारी देख्ने त्यो पहाड चाहिँ हाम्रो नेपाल किमाथाङ्काको त्यो सेटेलाइट टावर बस्ने ठाउँ हो। भरे फर्किँदाखेरि बाटोहरूमा पनि त्यो काठहरू बिछाएको हुन्छ। यहाँको चाहिँ यस्तो खतराहरू है। लौ हामी धेरै वर्ष पछाडि भेटेर चाहिँ उहाँ चाहिँ यता डेन्दाङतिरको हुनुहुन्छ। अनि पहिले सानैदेखि हामी काम गरेको, अनि पछि लकडाउन भएपछि चाहिँ बन्द भएर हामी यसो घुमघाम गर्दैछु चाइना। अनि यहाँको संरचनाहरू यस्तो छ है। अनि यसको ठ्याक्कै पारीतिर हाम्रो नेपाली भयो, त्यहाँनिर एउटा खोला बगिरहेको छ। अनि यस्तो छ है। मैले तपाईँहरूलाई सट्ट यहाँको दृश्यहरू अलिअलि देखाउने छु। अब चट्ट यो यस्तो छ। ह गल्ले छट्टुङे ह मलाई डुगे थिकुका या नेपालीला हासा
हेलो। थेकु। थेकु। यम्बुसा राजुसा मान्छे।
यार्सी समल कि नि एक्टिङ जिक्ते लङदी हङ्गो दि सेम्बा शोकुका रासे समल कि तुङरी जाक्ताङ दि हङ्गो सेम्बा शोकुके।
अबे। राजुसा मान्छे। सिनले।
आए अब सपिङ गरिसकेपछि यसरी खाजा साजा पनि तयारी, खाजा खाँदै हुनुहुन्छ, कोही कोही सपिङ गर्दै हुनुहुन्छ। यस्तो छ है चाइनाको यो चट्ट। दगु चोडेले दुकान सिम्बा दुक्क सिधै के गोला झस्यादेखि न सगुन झस्यादि। खै अब जुत्ता किनिदिने अरे, अब खै
पैसा त तपाईँले दिने नि फेरि।
खुट्टा यस्तो छ अनि कहाँ अर्डर कम्पनीमा अर्डर गर्नु छ। जे होस् अब जुत्ता किन्यो आजकोबाट सट्ट है। खै तिम्रो चाहिँ
यहाँ छ मेरो जुत्ता।
चाइना आएपछि एउटा चिन्ह त लानु पऱ्यो नि त होइन।
आजीकोबाट। ल गाइस, अब चाहिँ हामी घर फर्किनेछौँ अब यहाँको सिस्टम अनुसार। ल छिटो छिटो छिटो, खोइ तिम्रो चाहिँ यो चाहिँ अब टावाङको दोकान हो। हामीले एउटा जुत्ता ल्यायौँ किन्नु भनेर नि। अब मेरो जुत्ता चाइनाको नयाँ लाउँछ, चट्ट काट्नु। अब चाहिँ हामी फर्किन तयारीमा छौँ है। अब घरमा यसो चौनी सौदा अलिअलि खान्देपिन्देहरू यसो चर्काचुकीहरू किनेर हामी फर्किनेछौँ गाइज है। मेरो सपिङ चाहिँ यो हो। अब हामी फर्किँदैछौँ, सट्ट हुन्छ। यो चाहिँ पुल, ठुलो पुल, यतातिर डेन्दाङ भयो। आमा, यो अरुण भयो, अरुण नदी। यतातिर पूर्ण फेरि अरुणलाई सेफ्टी निर्माण हुँदैछ। बाटोहरू यस्तो विकसित छ, त्यो तक्ताहरू बिछाएर है। कहाँ नेपालमा यस्तो बिछाउनु पऱ्यो भने त अनि ठुलो खर्च हुन्छ। यहाँ त हेर्नुहोस् त गाइज, खतरा दामी यस्तो विषय छ बाटोहरू है। विशेष चाहिँ यो बाटो चाहिँ मलाई दामी लाग्यो क्या, सिमेन्ट होइन नि त यो चाहिँ काठहरू बिछाएको बाटो दामी छ, दामी। यो चाहिँ डेन्दाङ चढ्ने बाटो भयो। अनि यताबाट चाहिँ पारी हाम्रो किमाथाङका होइन। अनि यता बाटोतिर यस्तो काठै काठ बिछाएको छ है, दामी छ। जे होस् मलाई पहिले पहिले यो यहाँहरू यो बाटो चाहिँ नेपालको खोलासम्मै छ क्या, काठले बिछाएको हो। ल अब यहाँबाट चाहिँ म फोटोसोटो खिच्दिनँ किनभने खिच्न नपाउने रहेछ। ल सबैले भिडियो हेरेर कमेन्ट सेयर लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।